रेडी हुनुभयो। अब एक्सन कट रेडी 1 2 3 मात्रै बाँकी छ। ल तपाईँ नेपाल आउँदा केही सिरियल र मुभीमा खेल्नु भएन भने त्यतिखेर मलाई भन्नु। अब माइला डन मान्छेले के भयो भने मलाई दुई चारजनाले के भन्यो भने माइला डनैमा ऊ गर्ने र ठ्याक्कै नामै त्यही ब्रान्ड गर्ने पनि भने यहाँ नेपालको। मैले भने why not, किन हुँदैन? अहिले नयाँ जनराको, अहिले फेसबुक, टिकटक, इन्स्टा सबैमा उहाँको चर्चा छ, यति धेरै चर्चा छ, मानौ उहाँ एउटा ठुलो नायकै भइसक्नुभयो भन्ने बित्तिकै तपाईँको मार्केट अनुसार डिमान्ड एन्ड सप्लाईको थ्योरी त तपाईँलाई थाहा छ इकोनोमिक्समा, जति डिमान्ड हुन्छ त्यति सप्लाई गर्नुपर्छ। तपाईँमाथि पैसा लगानी गर्दा कोही रिस्क गरेको ठहर्दैन, फस्दैन भन्ने कुरो जब हामीले एहसास गराउँछौँ, यो छलफल हुँदा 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 यहीँ तयार हुन्छन् क्या। अब सवाल के भने खोका बाबाजीको, अरू साथीहरूको, जस्तो सुपरम्यान हुनुभयो, अरू सिडनी बोय, उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग वाट्सएपमा जोडिएर व्यक्तिगत स्तरमा कुराकानी गर्न एस अर नो को हामीले उ गर्नुपर्छ। नभएदेखि तपाईँको हामीले नयाँ तरिकाले जान सकिन्छ क्या, नयाँ तरिकाले। केही लागेन भने माइला दाई भन्ने एउटा सर्ट मुभी भने नि बनाउला क्या। हो माइलो डन,
हो।
त्यसको लागि त धेरै ठुलो पुँजी चाहिँदैन।
सर्ट मुभी त
15 मिनटको माइलो डनको एउटा मुभी बनाउन सकिँदैन? म बनाउँछु ल त्यो।
सकिन्छ।
नेपाल आउनुहोस्, तपाईँको लागि आधा घन्टाको एउटा सिरियल खालि माइलो डन मात्रै देखाउने, श्रृङ्खलाबद्ध रूपमा देखाउन एउटा सिरियल गरौँ, स्पोन्सर विज्ञापन आउँछ, तपाईँलाई पनि दुई पैसा हुन्छ, फेरि अर्कोमा बनाऊ माइलो डन। यहाँ तयार छ नि त सर्ट मुभी बनाउन। एउटा सर्ट मुभीबाट 10 लाख कमाउँछ मान्छेले, राम्रो बन्यो भने 8-10 लाख लगानी हुन्छ, 1-2 लाख। ल केही लागेन भने त्यहाँबाट सुरु गरौँ न। अनि तपाईँको के हुन्छ भने तपाईँलाई आशिकी फिल्मको कहानी तपाईँलाई थाहा छ। आशिकी फिल्म सुरुमा गीतबाट बनेको हो, क्यासेट रिलिज भयो, गीत हिट भएपछि महेश अनि निर्देशक आफै गएर यो फिल्म बनाए। भरे माइलो डन भन्ने सर्ट मुभी हिट हुने बित्तिकै माइलो डन बन्छ कि बन्दैन मलाई भन्नु ल। त्यतिखेर यहाँ चुरीफुरी गरेर हुन्छ, मानौ हामीले करोड उठाउन सकेनौँ, के तपाईँ फ्लप जानु हो? होइन नि त। तपाईँको डिमान्ड त मार्केटमा कायम छ, तपाईँ खेल्न सक्नुहुन्छ सर्ट मुभी हो। त्यो कन्सेप्टबाट जाउँ, सकेसम्म हामीले ठुलो पर्दाकै खेल्ने हो तपाईँलाई, होइन भने सर्ट मुभी
होइन होइन, सर्ट मुभी होइन, सर्ट मुभीको लागि त तपाईँले र मैले आधा आधा खर्च गरेर बनाउनु पनि सकिन्छ। कोही कोही त्यसो व्यक्ति पनि पाइन्छ।
यो केही समस्यै भएन, सर्ट मुभी तपाईँको डन। ल नेपाल आउनुहोस्, आधा घन्टाको हुन्छ, त्यो हुन्छ ल। अनि दुई चार सिरियल नेपालमा मिलियन भ्युज जाने दुई चार सिरियलमा तपाईँ पक्का। एनटिभीबाट एउटा आउँछ, पहिला भेलु बाजेलाई नि खेलाएको थियो, अरूलाई पनि स्टारहरूलाई खेलाउँछ के त्यसमा। मलाई पनि एक दुईवटामा उ गरेको थिएँ, तपाईँलाई माइला डनै भएर खेलाउनेमा त्यहाँ म उ गरिदिन्छु, भएन? तपाईँको अभिनयको जो जुनुन छ, जुन उकुस मुकुस छ, त्यो निस्किन्छ क्या। त्यो जापानमा पो जापानी भाषामा तपाईँलाई खेल्न मिलेन, यहाँ त मिल्यो नि त। तपाईँले यही भन्नु होला कि तपाईँहरूको यो चासोको विषय होइन, हामी छलफलमा छौँ, कहिले बनाउने के गर्ने